भोलिको दिनमा टेक्निकली ऊ इन्भ्यालिड हुनसक्छ। टेक्निकली त्यो अहिले समस्या नभए तापनि अब।
8/2018 शनिबारको दिन हिन्दी हाई स्कुल रङ्गशालामा एक जरुरी सभा श्री उत्तम छेत्री सरज्यूको अध्यक्षतामा सम्पन्न गरियो। यो सभा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनद्वारा आयोजित गरिएको हो। हुन त अल्पायुमै भए तापनि यस सङ्गठनले विधिवत पहाडको विभिन्न पाठशालाहरूको समस्याहरू लिएर अहिलेसम्म उचित पहल गर्नुभएको सर्वविदितै छ। र एउटा दुःखलाग्दो कुरो यहाँ हामीलाई के झल्कन्छ भने सदस्यताको कमी त होइन हामीलाई, तर सदस्यता ग्रहण नगरेर पनि सङ्गठनबाट आफ्नो समस्याहरूको समाधान गर्ने आशावादी हुने सम्पूर्ण शिक्षक शिक्षिकावर्गलाई पनि चाँडै सङ्गठनको सदस्यता लिइदिने हामी विनम्र अनुरोध गर्दछौँ। सँगसँगैमा आजको सभाले विभिन्न विधिवत समस्याहरूको, पाठशालाको विधिवत समस्याहरूको माथि चर्चा गरे बापत विभिन्न समस्यालाई समाधान गर्ने उपायहरू खोज्दै जाँदा थुप्रै समस्याहरू हामीले पाएका छौँ। जसमध्ये विगत केही दिन अगाडि हामी जिटिए अध्यक्ष महोदयज्यूलाई पनि सम्पर्क गऱ्यौँ, सँगसँगैमा डिएफएफ स्कुललाई पनि सम्पर्क गरी यो समस्याहरूलाई कसरी समाधान गर्नुपर्ने विभिन्न उपायहरू हामीले निकालेका छौँ। त्यसमध्ये यही शुक्रबार 24/8/2018 को दिन डिआईलाई भेट गरी इडीलाई पनि यस विषयमा भेट गरी जानकारी दिने सभाले प्रस्ताव पारित गरेको। सँगसँगैमा भर्खरै मात्रामा विभिन्न पाठशालाहरूबाट शिक्षण अशिक्षण कर्मचारीहरू जो जो रिटायर हुनुभएको छ त्यसलाई पनि यस सङ्गठनको मार्फतबाट भव्य रूपमा सम्वर्धना दिने कार्यक्रममा लागि परेको छौँ, जो आजको सभाले प्रस्ताव ग्रहण गरिसकेको छ। र यस सम्वर्धना कार्यक्रमलाई सुचारू रूपले सम्पन्न गर्न हामीले एउटा कमिटी गठन गरेका छौँ, जसमा निम्न प्रकारका हाम्रो सदस्यहरू हुनुहुन्छ: Nirmal Singer Tharbu High School, Ram Tamang Lower Chungthung High School, Chandra Bhandari Reling उच्चतर माध्यमिक विद्यालय, यौवन थापा शान्तिरानी उच्चतर माध्यमिक विद्यालय, केवल छेत्री रेलिङ उच्चतर माध्यमिक विद्यालय, सञ्जय गुरुङ लोवर चुङथुङ हाई स्कुल अनि 10मा रहेको छ पुनम दर्नाल कैँजली हाई स्कुल। र दोस्रो एजेन्डा, पहाडमा 3-4 वर्ष अगाडिदेखि नानीहरूको शारीरिक, मानसिक, शैक्षिक विकास गर्ने कार्यक्रम ठप्प भएको हामीले महसुस गऱ्यौँ र यसलाई यो महसुस गरे बापत सभाले स्पोर्ट्स सरकारी क्यालेन्डर अनुसार जुन हामीले प्रोग्रामहरू गर्नुपर्ने तर पहाडको 104 दिने बन्द कुनै के कुनै केले गर्दा ठप्प भएको, यसलाई पनि सङ्गठनले अब हामी चाँडै नै पहल गर्छौँ। जुन पहल गर्ने कार्यक्रममा हामी डिआईलाई पनि भेट गर्नेछौँ, सँगसँगैमा जिटिए चिफलाई पनि हामी भेट गर्ने प्रस्ताव पारित गरेका छौँ। र आजको सभाले विशेष त अनि हामीले जुन सङ्गठनले जुन काम गर्दै आइरहेका छौँ र काम गर्दै आएर कामको स्याबासी चाहना चाहेको पनि होइनौँ हामीले, तर विगतको दार्जिलिङ पहाडको शैक्षिक स्तर जुन थियो त्यो स्तरलाई पुनः कायममा ल्याउने यो सङ्गठन लागि परेको छ भन्ने सभाले महसुस गर्यो। धन्यवाद। लेसन भएन यो हाम्रो।